म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 2 महिना 25 गते बुधबार सन् 2022 6 महिना 8 तारिक रहेको छ। नलनाम संवत्सर श्री श्री उत्तरायणी र ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:10 सूर्यास्त बेलुकी 6:56 हुनेछ। चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्षको नवमी तिथि 55 घडी 44 पला उपर दशमी रहेको छ। उत्तर फाल्गुनी नक्षत्र 48 घडी 12 पला उपर हस्ता रहेको छ। सिद्धि योग 47 घडी 22 पला उपर व्याघात योग रहेको छ। तैतिलकरण 25 घडी 1 पला उपर गर र वाणिज्यकरण रहेको छ। बिहान 6:03 चन्द्रमा सिंह उपर कन्यामा जानेछन्। 6:03 जन्मिने जातक सिंह उपर कन्या राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ, यसले लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूका लागि आज उन्नति र प्रगतिको दिन छ। सेयर बजारमा संलग्न पक्षको उन्नति हुनेछ। सन्तान र शिक्षा भावबाट सोचे आँटे अनुसारका प्रतिफलहरू प्राप्त हुनेछन् भने उन्नति र प्रगतिको अपेक्षा गर्न सकिन्छ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षिरोग भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। माता भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी होला। कामहरू अधुरा रहलान्। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। वृख राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र, ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, यसले वाणी लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको विगतको भन्दा बचतको दर बढेर जानेछ। परिवार र कुटुम्बबाट राम्रो सहयोग मिल्नेछ। ब्याङ्क ब्यालेन्समा बढोत्तरी होला। मिष्टान्न भोजनको अवसर छ। तपाईँको आजको दिन फलिफापूर्ण छ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र जप्दा 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्न लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आकस्मिक धन प्राप्तिको योग छ। रुकिएका कामहरू सजिलै बन्नेछन्। पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। सिंह राशिका जातकले सदा ओम क्रीम श्री सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको अनावश्यक कुरामा विवाद हुन सक्छ। खानपिनको खराबीको कारण औषधि उपचारमा संलग्न हुनुपर्ने हुनसक्छ। खर्चको अनुपातमा आम्दानी कम नै देखा पर्नेछ। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। तुला राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्छ। पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन् भने भाइ दाई दिदी र मान्यजनहरूको उल्लेख्य सहयोग रहन्छ। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्दछ। पराक्रम साहस उत्साह उमङ्ग बढ्नुका साथै स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको सबै मनोकांक्षाहरू पुरा हुनेछ। जुन पेसा व्यवसायमा हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा र पुरस्कार प्रमोसनको चान्स छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। धनु राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ, यसले धर्मलाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको सामाजिक र आर्थिक क्रियाकलापमा उन्नति र प्रगतिको दिन छ। रुकिएका कामहरू बन्नेछन्। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। विगतको तुलनामा पिता र गुरुको सहयोग बढी नै मिल्नेछ। धनु राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज यात्रामा कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। सोचे आँटेका कुराहरू अधुरा रहलान्। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ पनि बेलाको ध्यान दिनुहोला। जहाँसम्म मकर राशिका जातकले सदा ओम सम संसाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। तुला राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको दाम्पत्यमा प्रेम सद्भाव साझेदारीमा उन्नति र प्रगति, रुकिएका कामहरूमा उन्नति र प्रगतिको साथै नयाँ र पुराना क्रियाकलापबाट लाभ लिने दिन्छ। कुम्भ राशिका जातकले सदा ओम सम संसाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मीन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्छ। पराक्रम साहस उत्साह उमङ्ग स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको बढेर जानेछ। जुन कम्पिटिसनमा सफल हुनुहुनेछ भने विगतको भन्दा बचतको दर बढ्नेछ। सब शत्रुहरू परास्त हुनेछन्। तपाईँको आजको दिन फलिफापूर्ण छ। मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। प्लिज मेरो च्यानल फेसबुकमा लक्ष्मी ज्ञवाली र हाम्रो ज्योतिषालय, टिकटकमा लक्ष्मी ज्ञवाली 188 र एस्ट्रोलोजर लक्ष्मी ज्ञवालीमा सहयोग गरिदिनु हुन, सेयर गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कमेन्ट पनि राखिदिनु हुन पनि अनुरोध गर्छु। नमस्कार।